ल बेलौती हे तेरी ल सब हिलोमा झार्यो। ल यो चाहिँ बैना दिने चलन चाहिँ नि यस्तो छ।
दसैँको ल ल भएन 4000 छ है, 42,000 भयो। ल 42,000 भयो।
42,000मा फुल पातीसहित।
त्यो दसैँ त्योसँग पालिदिनु पर्छ। ल हरिओम तत्सत तत्सत श्री भगवान्। जसले त 38,000 38।
आएर पुकार जाने खाले हो अब आउने के गर्नु?
ए
हरिओम दसैँमा
काँच काँचमा हालिदिनु। जिती हजारको नाति हौ, मलाई सोचेको छ।
देखे मोती हाल्यो।
ल हामी चाहिँ गुणादी बाराईदेखि ट्वाङराङसम्मको यात्रा दसैँको लागि राँगो खोज्नको लागि हिँडियो। अब हाम्रो यात्रा ट्वाङराङको यो हो गुणादी बाराई।
अहिले हामी गाउँ शिवबास आइपुगेका छौँ। दसैँको लागि भाडाको खोज्नको लागि आएको हाम्रो राजदाई।
सन्तेले फोन गरेको थियो, भाडा लिन आएको भनेको म त चिताउन।
कति वर्षको पाडो हो र दुध खाइरहेको अहिलेसम्म?
माघले 2 वर्ष।
अहिलेसम्म? ल
बकेमा त हुन्छ नि त,
हो र।
कुनै कुनै त वर्ष नलाने भएपछि त खुवाउँछ कि।
ट्वाङराङ आइपुग्यो होइन त हामी।
किन तपाईँ नर्सिएको भनेको त म सानो मियाको पात थाइको बनाएको
ल दाइ नि
Good. We reached at our destination. We came to our last destination. This is called Tuangrang.
ट्वाङराङ होइन,
Tuangrang. ए जम्मा अमेरिका नाम त ट्वाङराङ कुर्कान्दी।
भित्र छिरी। दसैँको लागि हामी पाडा हेर्न आउँदैछौँ। यता नि रहेछ के अरे एउटा पाडो, ऊ एउटा त पाडा हो, एउटा भैँसी। ल
दिइसक्यो नि त।
हो र
सन्चै त।
दुइटै।
हिजोसम्म बेचेको थियो नि पाडा।
ल
कति बेच्यो? ठिक्क यति दुःख गरेर आउनु मात्रै भयो। हिजो त्यो उसले भनेर पठाएर हो नि।
कतिमा दियो?
उसले बेचेको के अरे तल मानकाजी थियो नि, मानकाजीले भनेर आएको नत्र आएको थिएन।
ल दुःख मात्र भयो क्या आज पाडा हेर्न आएको।
कति दिनुभयो?
यो भए त अलि हुन्थ्यो, यो
ठुलै छ होइन र?
खानु सानु पाउँदैन।
ठुलै छ त। ए त्यो पुग्दैन र?
एउटा घाँस काटेको के खानु पाउँछ?
सानो हुन्छ, यो त
यताको
यो यहीँको हामीहरूले खाने।
बेचिहाल्यो।
हो र?
यो त सानो हुन्छ है।
एकछिन बसेर जानु।
अब बस्नु। आउनै आउँथेन।
हाम्रो ढमक घर जानेबाट चाहिँ तलबाट जाने हो क्या है कि माथिबाट?
चतुर्मान घर कुन हो काका?
यहाँबाट जाने हो क्या? हामीले लैजाने भनेर हेर्न आएको पाडो चाहिँ नि अर्कोलाई दिइसकेको रहेछ, त्यही भएर यहाँ अर्को पाडो पनि छ अरे। अहिले हामी चाहिँ अर्को पाडो हेर्न जाँदैछौँ। ल बेलौती ए तेरी ल सब हिलोमा झार्यो।
एकदम हिलोमा अहिले भयो। बलियो मान्छे जे पनि गरिदियो।
कालेको पाडा पुग्छ।
ल टिप बाबु टिप अलि बेलौती
मेरो कटमेरो टिप्ने ऊ यहाँ।
ल बेलौती टिप्दैछन्। हे तेरी बुटे लछानी भयो के अरे दाइले चाहिँ।
यो पनि हो नि अहिले भर्खर खसेको। यो बिरुवा लानु त पाडा।
फ्लावर के फुल भन्छ यसलाई? जस्मिन हो र होइन होला? होइन।
अब यो आएपछि दफा गर्न पोख्दै पोख्ने थाहै छैन। यस्तो दाजुभाइ छलाई
धमाल घर कुन चाहिँ यसको?
उही तल।
ए
कसको धमाल हो?
चतुर्मानको भतिजो।
यहीँ तल होइन?
त्यही हो नि तेरो
धम्बा।
खै पाडा हेर्नुभयो?
कसरी
यो नि लोकल हो र?
आँटा लोकलले ल ल ल
काठे राजु
ल जा। मान्छे त कालै हो क्या।
भात
तिमीले तल्दिएको होला नि त।
भन्नु कति कति पाइदिने हो?
हात दाइले दलेको।
ल।
हामी दल्न पाइन्छ?
कति कति भन्नु?
होइन दाइ तपाईँलाई भन्ने पालो ठिकै यही हो। ल भयो भयो कुरो भयो।
ल काका 10,000 त पारे।
छाला छ 45,000 फरकै पर्दैन। ल 45,000 नि ल जा।
ए 20,000 जस्तो गुठै गुणादिएर त
छैन बाबा, सन्त गुठा बुढादीमा जाने आउने पो हो बाटो।
उहाँको त हो अरे।
कसको?
उहाँको।
होइन।
ल्याएर अहिले त
है भर्खर गुठेरी भनेर चाहिँ भन्नुभयो।
ए, आजसम्म गुठा गएर गुडादी गुठा गएर मिसिएको छैन।
यताको हार बिना धम्बाको छोरा त झुटो बोल्छ कि लक्ष्मणको झुटो नबोल्ने।
त्यो पाडोलाई कति भन्नुभयो भन्नुहोस् त।
जोखो गरेन हुन्छ हौ।
दिने जोखा
त्यही त नि।
त 38,000 भने बुढाले त।
भन्नु न कति हो?
होइन अब हाम्रो टाइममै हो, उहाँले त 38,000 दियो हुन्छ अब भन्नु भर्खर भयो।
होइन तिमीलाई घाटा पारेर परेन हामीलाई।
ल भन्नु, अन्त 39,000 दिने भनेको।
केही छैन।
50 भनेको।
अहो राम्रो कुकुर लाने हो र।
50 भनेको।
50 त भन्न त पाइयो होइन।
खसी भए त हो।
त्यही त नि।
खसी यत्रो भएको त दिन्थ्यो।
42 दिएँ मैले। ल त म पहिला दिनु 42मा हुन्छ?
होइन 40 भन्दा त छैन कि, नभए जोख्नी। ल तपाईँले जोख्नी भने भन्नु। ल 40 यसले भनिहाल्यो।
ल, जोखेर
ल 40मा
42मा दिनु जे होला।
म यहीँ सन्चै छु हजुर नि।
यसले लान्न, म लाने हो यो। ल 40,000मा ल 3,000 बहिनी राख।
45 गरौँ ल त नि।
त्यो त सक्दैन। त्यसमा जोखम, त्यसमा जोखम,
जोखो खाइदिनु न त नभए।
हुँदैन जे भने
45 गरौँ, 45।
होइन, हुँदैन।
आफ्नै मान्छे, अब तपाईँको सबै आफ्नै मान्छे हो।
सबै आफ्नै हो, बाहिरको छ त नि।
त्यसले भनेको सबै म सर्टकट गरिदिन्छु।
40 हो कि 40 हो कि?
यसो गरौँ बाबु, यो बाबुले दाल जुन होचो त्यही घोचो भने जस्तो अलि धेरै बोल।
यस्तो हो कि भोट जोहेर खाने भने खाम, कायमै भन्नु पर्ला, जोहेर खाने भने खाम।
ल ल भयो, ल ल भयो,
काइमाङ त होला नि, हुन त छोरै हो सबै।
जोहेर खायो भने खाम्ला, दिनुहुन्छ भने 40,000 एकदम, नभए त्यहाँ फेरि तल जाने हो हामी। 40,000 दिनुहुन्छ ल्या अघि भएर आफूले 38,000 भन्ने बुढो।
होइन होइन, यसो गर यसो गर यसो गर यसो गर, आइहाल्यो। अब जे भयो नि भयो, 41,000 फालिदिए।
हे त्यो बुढो फेरि यहाँ रौसी त बुढो फेरि त्यो 38,000 भन्छ कि।
एक बोतल रक्सी बर, फेरि एक बोतल रक्सी बर
ल होइन खाएर जाने हो। ल चार ल कायमा ल अरू नभए 40,000 3,000 महिना भयो।
के अरे
ल हात अगाडि ल्याउनु त।
5,000 5,000 बहिनी छ
म त नपाले दिइहाल्ने भने लैहाल्ने भनेको।
पाँच
होइन, कहाँ
हे त्यो त 500 रुपियाँ त तपाईँलाई चाहिँ फेरि त्यो
10
अर्को 500 1000 दिनुपर्छ, 1000 दिनुपर्छ,
पलाउने खर्च दिन्छौँ कि हामी। ल 40,000 40,000
500ले कहाँ हुन्छ, अझ यत्रो दिन्छ। अब
1000 दिनुपर्छ, 1000 दिनुपर्छ।
छैन अब त।
अब त छैन धेरै दिन।
म त मान्दिनँ 500 मा त।
ल ल ल ल 1,000 ल 40,000 40,000 भयो, 1,000 महिना के तपाईँलाई चाहिँ ऊ
ल 40,000 महिना भयो।
भने 40 अलिक भएन कि बाबु,
दिन्छ। ए बाबा त्यसलाई जोखेर दिनु नि त, ल आउनु त्यहीँ।
जोख्दिनँ म, जोख्ने कहाँ गर्ने हो।
ल्याएर भो कतिको
42 गर, 42 गर, 42
ल भयो 42 भयो।
ल पलानी सहित दसैँ
दसैँमा पालिदिनु
म आइमे मान्छेले पालेको मान्छे मेरो मुख पनि नहेर्ने हो क्या?
ल।
हेरे त नि
त अघि नै भने नि उसले
मैले पनि त खोजेर ल्याएको हो नि बाबु, घर जन्मेको नि होइन।
त्यहाँ बस्दा देखिँदैन अनुहार। ल त्यो 42 ल पालिदिनुहोस्, सुन्नु सुन्नु पालिदिनु 42,000 दियौँ ल।
म आइमे मान्छे एक्लै
सत्य त्यति कुरो गर।
42,000 रुपियाँ भयो।
अहिले 41को चाहिँ
पालिदिनु दसैँसम्म।
दसैँसम्म पालेको, अनि 42 रुपियाँ, 42 चाहिँ त्यो पाडाको भयो,
होइन 1000 रुपियाँ चाहिँ
हे तेरी म त
1000 रुपियाँ चाहिँ पलानी भयो। ल
फेरि
आत्तिएँ त्यो त बढी भयो बुढी।
राखिदिन्छु।
म
किन कहाँ हुने हो, दुःख पनि कति छ नि फेरि।
यसो आउनु, म मोटरसाइकल लिएर आउँछु, जोखेर खानु त उहाँहरूले जोखेर खाएर त
जोख्दिनँ, जोख्न त हामी जोखेर खान्छौँ, हामीले यहीँ हाम्रो भाइभित्रमा पालेको पाडा त।
3,000 नि
म पर्खिदिँदैछु, म जोखेर दिने। यसकै बाउ पनि किन्ने हो
ल यहाँ त
ल 42,000 दियौँ, त्यो दसैँसम्म गरिदिनु पऱ्यो।
ल हो, ठिकै के हो क्या तिमीले नि मर्काउने कुरो, तिमी छोरी मान्छे एउटामा मर्काएर
ल 42,000 तपाईँ होइन जोख्ने बिहा आउनुहोस्।
होइन, तपाईँ एउटाले मर्काएर हामी धेरैले मर्किएर हामीलाई पनि चित्त बुझ्दैन।
बुझ्दैन हामीलाई पनि नमजा लाग्दैन,
त्यही भएको भएर मैले एकैचोटि बोलिदिएको हो।
आफ्नै मान्छेको उमा आएर
बोल्न पनि यो पनि यो त फर्सी फुटा जस्तै बोल्दो रहेछ,
एकैचोटि बोलिदिएको मैले, ट्वाक्कै बोलिदिएको हो।
फर्सी कुहिया थियो र
कोही कहाँ कुहिएको कुही फर्सी टक्क फुट्दैन,
भ्यात्त हुन्छ नि।
भ्यातै फुटायो त त।
त्यसले त फ्याट्टै फुटाइहाल्यो।
ट्याक्कै फुटाएको मैले त।
ल ल बाख्रा खोरा के दिन्छ नि पैसा आउनु।
खसीलाई के पाठालाई र यसलाई 50,000
ल आउनु बाहिर।
पाठा मलाई थाहा छैन, पाठाको आज खानुहुन्न मैले अब श्राद्ध अब
माङ्गो माङ्गो
होइन माग्नु त दिन्छ अस्ति भर्खर बच्चा ल्याएर फेरि अल्छी लाग्यो।
बाबु अजीको श्राद्ध हो, त्यसै बोल्दा त
अजा अजा अजा
होइन। उहाँको बुवालाई त मैले उहिलेदेखि भनिदिएको छु, तिमी
तिमीहरूको पाला पाउँछ,
त्यो कपाल किन राखेको नि बाबु,
बुढो म पाले भएको बेलामा जान्छ।
तिम्रो पाला पर्छ।
त्यो कपाल किन राखेको नि?
यो त हरिराम हरिराम। ल ल म 4,000 दिएँ है त।
यो त बाउले हो नि के गर्नु ल त्यो
ल ल कायम अलि यता आएर फुल पनि ल्याउनु।
ल
चाहिँ अब पछि यसले चाहिँ उतै लिन्छ यता
ल
ल यो चाहिँ बैना दिने चलन चाहिँ नि यस्तो छ,
दसैँको ल ल भएन 4,000 छ है, 42,000 भयो।
42,000मा फुल पातीसहित।
42,000 भयो, त्यो दसैँ त्योसँग पालिदिनु पर्छ। ल हरिओम तत्सत तत्सत श्री भगवान् विष्णु तमो मङ्गल।
अलि बुझेन मलाई त।
बुझ्यो बुझ्यो, फुल हालेर दिँदा पनि कस्तो बुझेन।
होइन के बाबु, 5 रुपियाँ थपिदिउ ल, 500 थपिदिउ।
5 रुपियाँ 5 ल के थप्ने एउटा बुढोमा बुढीमा 500।
ए बाबा के 500मा न हामीलाई पनि अप्ठ्यारो हुन्छ के
मलाई पनि त तेरी हेर
ए बाबा
हिसाब गर्नु
न, मलाई पनि कस्तो हो आइमाई मान्छे।
तपाईँलाई हेरेर त तपाईँलाई 40,000 भनेको पाटो
मलाई हेरेको नि त्यो त पाडातिर हेरेको
2000 तिमीलाई हेरेको, 2000 तिमीलाई हेरेको।
2,000 तिमीलाई तपाईँलाई हेरेको मैले।
त्यो के अरे अहिलेसम्म
यस्तो के
किन भिडियो गरेको?
पाल्दासम्मलाई होइन, यो चाहिँ नि तपाईँलाई पनि यसो देखाउनु पर्यो नि त, हाम्रो कहाँबाट ल्याएको।
अहिले कुट्नु पर्छ साइलाले, त्यो धेरै दिन देखाएर साइला कुट्नु पर्छ अहिले।
अब लिन आउनु टोली अर्कै हुन्छ।
यतापट्टि फर्क्यो नि, यतापट्टि यतापट्टि फर्क्यो, यतापट्टि यता कुट्नु पर्छ साइलाले
ल हरिओम तत्सत तत्सत मङ्गल भगवान् विष्णु गरुडध्वज मङ्गल
होइन कि, हामीलाई नि हिसाब गर्ने हुन्छ।
होइन पछि पल्लो यसो आउने बेला फेरि पल्लोलाई पैसा लिएको
होइन यो 4,000 500 त्यो नगर्नु त। 500ले भातै खुवाउनु पर्छ तपाईँले। झ्याउ ल हरिओम तत्सत तत्सत तिनचोटि भनिसकेँ मन्त्र हरिओम तत्सत तत्सत
एकछिन राखेन।
पानी छम्किनु पर्ने कि अलिअलि।
भगवान् विष्णु गरुडध्वज। ल ल त
दुई चार नदिएर
अलि भएन कि बाबु,
ककाले पानी छम्किनु पर्ने हो कि?
आउने बेलामा चाहिँ त्यो पैसा पैसा लिनु, 1000 रुपियाँ लिपाइहाल्यो।
1000 रुपियाँ बगाल छोडी बुढो कसले दिन्छ?
500
अब आउनु टोली यस्तो कहाँ छ र? त्यो अब आउनु टोलीले त 38,000
छैन।
अरू पुकार लाने खाले हो। अब आउने के गर्नु,
38,000 दिन्थ्यो।
पैसै नलिकन फुकाउनु नफुकाउनु, 500 रुपियाँ ल्याऊ भइहाल्यो।
ल 500 रुपियाँ लिनु अब आउँदाखेरि। ल हरिओम तत्सत तत्सत मङ्गलम भगवान् विष्णु गरुडध्वज।
भयो, सकिहाल्यो।
ल ल
यो फुल त म लान्दिनँ,
होइन
ल बागाले
फुल हामीलाई छैन।
ल ए यो बुढालाई
देखाएको भएर
देखाएको भएर ल तपाईँलाई पनि भुटुवा पनि खुवाउने बुढालाई।
दाइलाई
ल ल
म
ल
4000।
4000 दिएको छ है। ल
अहिले चाहिँ बयल छोरी के अरे अहिले चाहिँ बैना 4000 होइन।
38,000 आउँछ।
अब बाँकी चाहिँ पछि
38,000 आउँछ त्यहाँबाट।
500 रुपियाँ बगल छाड दिनु पऱ्यो काका होइन त?
ल यो 4000 पैसाले दिने कि नदिने?
चेक दिएर हुन्न यहाँ।
ए दाइको थुतुन देखाइदियो।
ल भयो, अब पाना
ल ए यता दाइ
तपाईँले पाल्ने
के के जानेको?
दुईटा सिम हालिदिनुहोस्, खाँच खाँचमा हालिदिनु।
जिती हल्दारको नाति हौ, मजाले सोचेको
देखेँ मोतिहाल्यो।
बाउजी जति सब फाल्यो होइन अब।
बुढीमा मासु घटाउनु पाइन्न अब।
दुइटै दाजु उतै छ।
बुहारी त फेरि रहन्छ,
बुहारी छैन, उता छ बुहारी।
एउटा उतै रहेछ।
छोरीहरू घर घर गए, छोराहरू चारै भाइ मुङ्लानी यहाँ भए, म बुढीको लौरो भाइ छैन
अस्ति आएको थियो नि त
मलाई त भन्थ्यो, म उहाँ मासु बारीमा लुच्दा लुच्दा हैरान भएर काकर बस्छु। ओ मलाई फेरि चा भएर जारी भोलिपल्ट
मासु अहिले मासु लुच्ने दसैँमा मासु लुच्ने बुढीमा।
दसैँको मासु भनेको त्यस्तो
लुच्न त कति आउँछ आउँछ।
ल एकछिन बस्नु।
कान्छा आएको थियो कि कान्छा छोरो आएको थियो।
अहिले चाहिँ हाम्रो धमाङ धम्बाको घर आएको छु। होइन धमाङले चाहिँ यहाँ तरकारी चाहिँ नि गाउँको अर्ग्यानिक घिरौँला प्याक गरिदिनु भयो।
म झोला खोजिदिन्छु।
हुन्छ धमाङ ल।
देख्दैन केही पनि। किन
कुट्ला गर्छु फेरि।
खाने
भने कसरी किन खा पो भन्न पर्छ।
दाइले एकछिनपछि लिनुहुन्छ कि अहिले चिसो चिसो भयो।
भिडियो गरिरहेको छ क्या?
अनि यो पानी खाएको हो, यो त पानी हो।
पानी खाएर जाऊँ दाइ, बरु पानी।
पिर नगर्नु बाबु, ए भगवान्।
फुकाएर लगाएनौँ कि घाँस काट्नु पर्यो नि।
पऱ्यो पऱ्यो बुढीमा।